नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा स्थानीय सरकार सञ्चालन भए पश्चातको हिसाब कुराकानी गर्ने हो भने सङ्घीय संरचना अनुरूप दोस्रो कार्यकालको लागि निर्वाचन भएको 2 वर्ष पुरा भइसकेको छ। यो 2 वर्ष पुरा भइरहँदा आज हामीले वडा नम्बर 2 का वडा अध्यक्षसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। विशेष गरी वडा नम्बर 2 को महत्त्व बेग्लै छ, त्यसका पृष्ठभूमि पनि धेरै छन्। यद्यपि काठमाडौँ महानगरपालिका वडा नम्बर 2 बेला बेलामा डुबानमा पनि पर्ने गर्दछ, विगतमा धेरै डुबानमा पनि पर्ने गर्दथ्यो। काठमाडौँ महानगरपालिका वडा नम्बर 2 ले त्यो डुबानलाई रोक्नको लागि पहल गरेको कारण यो वर्ष डुबानमा पनि पर्न परेन। महानगरपालिका वडा नम्बर 2 ले अहिले जसरी काम गरेको छ सेवाग्राही त्यति नै खुसी पनि देखिनुहुन्छ। साँच्चै कसरी आम नागरिकहरू खुसी हुन थाल्नुभयो, यो विषयमा कुराकानी गर्नेछौँ अनि विकास निर्माणसँग जोडिएका समस्या र चुनौतीका बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
ए नमस्कार, धन्यवाद।
काठमाडौँ महानगरपालिका वडा नम्बर 2 हैन, 2 वर्ष पछिल्लो कार्यकालको 2 वर्ष पनि नआइसकेको छ। यो पहिलाको 5 वर्षलाई छोडेर पछिल्लो 2 वर्षलाई हेर्ने हो भने आफैले कसरी मूल्याङ्कन गर्नुहुन्छ आफ्नो कामलाई?
मूल्याङ्कन गर्ने भनेको विगत 5 वर्षमा पनि त्यही कुरो हो, 5 वर्ष पछाडि पनि गर्ने काम भनेको लगभग त्यही हो। एउटा चाहिँ अब हिजोको र आज चाहिँ काम गर्ने माहौल चाहिँ अलि फरक ढङ्गकोबाट आयो। भन्दा कसरी भन्दाखेरि जुन हाम्रो चाहिँ पहिलो कार्यकालमा हामीले जति राम्रो गरेका थियौँ, सुरुवात हाम्रो चाहिँ दोस्रो कार्यकाल सुरुवातदेखि हामीले गाली खायौँ। गाली खानु चाहिँ हामी सुरुवातदेखि नै लगभग 2 वर्ष गाली खायौँ। केले गर्दाखेरि भन्दाखेरि मेलन्ची र एनएको कारणले गर्दाखेरि। मेलन्चीले खनेर छोडिदिने लथालिङ्ग र भत्ताभुङ्ग, त्यो पछि एनए आयो, एनएले चाहिँ खन्न थालेपछि 2 वर्ष चाहिँ यति हामीले गाली खायौँ कि सायद अब त्यो रेकर्डै भयो होला कि।
2 वर्षको कार्यकाल पुरा गरिरहँदा गाली मात्रै भयो,
गाली मात्रै भयो स्पष्ट भनेर भन्नुपर्दाखेरि। जुन पहिलाको हाम्रो 5 वर्ष कार्यकालमा हामीलाई एकदम चाहिँ गाली खाने भनेको चाहिँ गाली खाने भन्दाखेरि अब सुझाव हाम्रो चाहिँ समस्याले गर्दा चाहिँ त्यसमा चाहिँ सुझाव बढी हाम्रो चाहिँ आउने भनेको चाहिँ त्यो डुबान है, तपाईँले भन्नुभएको जस्तो डुबानले गर्दा चाहिँ रेनिङ सिजनमा डुबानले हामीलाई चाहिँ हैरान पार्थ्यो भनेदेखि हाम्रो अघि मैले भने जस्तो एनए र मेलन्चीले सुरुवातदेखि हैरान बनायो।
अहिले डुबान छैन।
अहिले डुबान छैन भन्दाखेरि आजको मितिसम्म जुन अहिले 2021 साल आज असार 30 गतेसम्म आउँदाखेरि चाहिँ डुबान जुन तरिकाबाट चाहिँ विगतमा डुबान भएको थियो यसपालि चाहिँ हाम्रो डुबान चाहिँ न्यून रह्यो। जुन अहिले देशका विभिन्न विभिन्न ठाउँ, काठमाडौँको विभिन्न ठाउँमा चाहिँ अधिकांश डुबानको हामीले चाहिँ चर्चा सुन्यौँ, तर 2 नम्बरमा चाहिँ यसमा चाहिँ डुबान चाहिँ न्यून भएको चाहिँ हामीले पाएका छौँ।
पहिला वडा नम्बर 2 को डुबानको चर्चा हुन्थ्यो, यहाँले त्यो डुबान रोक्नको लागि गरेको पहलले यो वर्ष चाहिँ डुबानको चर्चा हुन पाएन।
हजुर, त्यो पहिला चर्चा भनेको 2 नम्बरको चाहिँ तपाईँको राजदरबारको उत्तरबाट चाहिँ जाँदाखेरि रेल गुडो भनेर जिस्काउने सम्मको हदसम्म पुगेको थियो। पानी पर्दाखेरि त्यहाँ डुबान हुने त्यो बाटो चाहिँ बाटो नदेखिकन चाहिँ खोला जस्तो हुन्थ्यो। यसपालि त्यहाँ चाहिँ पानी जमेको पनि देखिएन।
कसरी सम्भव भयो यो?
जुन हाम्रो चाहिँ सुरुवातको 74 सालमा हामीले चाहिँ चुनाव जित्दाखेरि नै हामीले उठ्दाखेरि नै हाम्रो पहिलो प्राथमिकता टुक्चा चाहिँ नियन्त्रण हुनेछ भनेर गर्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ अब विभिन्न चरणमा हामीले काम गऱ्यौँ। जस्तै त्यहाँको चाहिँ बाँध भत्काउनेदेखि लिएर गहिराइ गर्नेदेखि लिएर हरेक चिज हामीले गर्दै गर्दै अन्तमा जुन ठाउँमा चाहिँ हामीले बाटोमा चाहिँ सडकबाट चाहिँ खोलै खोला बग्ने थियो त्यहाँबाट ढल व्यवस्थापन गरेर त्यहाँबाट चाहिँ ढल साइड ड्रेन बनाएर त्यहाँबाट चाहिँ ढल हामीले चाहिँ त्यो जुन टुक्रासम्म चाहिँ झार्ने हामीले जुन सफल भयौँ, त्यसले गर्दा चाहिँ अहिलेसम्म चाहिँ ठ्याक्क त्यो सडकमा चाहिँ पानी देखाएको छैन।
यस वर्ष मनसुन सुरु हुने बित्तिकै धेरै डुबानमा पर्यो।
हजुर।
वडा नम्बर 2 ले धेरै मिहिनेत गरेर डुबानबाट नागरिकलाई जोगायो।
हजुर, यो भन्दै गर्दाखेरि अब भोलि अब विभिन्न चाहिँ मिडियाले देख्नु होला, तपाईँले पहिला युट्युबमा पनि हेर्नुभयो होला। विगतमा युट्युबमा चाहिँ पानी पर्दा साथ हाम्रो चाहिँ राजदरबारको उत्तर काठमाडौँ महानगरपालिका जस्तो दरबार क्षेत्रमा यसो चाहिँ डुबान हुन्छ भनेर आउँथ्यो। यसपालि तपाईँहरूले देख्नु भएको छैन होला।
अब यो डुबानको कुराकानी गरिरहँदाखेरि 2 वर्षको कार्यकाल अर्काको कारणले गाली खानु पर्यो।
अहिले मैले भने एनइए र मेलम्ची, एनइए र मेलम्चीको कारणले 2 वर्ष हामीले ठ्याक्कै गाली खायौँ। यो पछाडि हामीले किन खायौँ भन्दा त्यो जुन उहाँले खनेर छोड्नुभएको लथालिङ्ग बाटो, त्यो बाटोमा धेरै हामीले चाहिँ समस्या भोग्यौँ। तर अब यो विगत ठ्याक्कै यो जुन 81 सालको हामीले चाहिँ सुरु गऱ्यौँ, अलिक पिच गर्न सुरु गऱ्यौँ, त्यो सडक चाहिँ स्तर उन्नति गर्न सुरु गऱ्यौँ, त्यहाँबाट चाहिँ अब वडावासीहरू चाहिँ खुसी भएको छन्।
त्यो वडामा भएका विकास निर्माणका काम गर्दा गर्दै यहाँहरूले लामो समयदेखि गरिरहनु भएको छ, यहाँहरूले काम पनि धेरै गर्नुभएको छ होइन। भित्री सडकहरू हेर्ने भने चिटिक्क पार्नु भएको छ। बत्तीको कुराकानी गर्ने हो भने यहाँहरूले त सामाजिक सञ्जाल मार्फत आह्वान पनि गर्नुहुन्छ वडावासीहरूलाई, त्यो देखिएको पनि छ। अहिले यहाँहरूले वडामा बनाएका बाटो अथवा पेटीहरू मेलम्ची वा विद्युत प्राधिकरणको अन्डरग्राउन्ड जुन पाइप राखिएको छ त्यसका बक्सहरूले ती पेटीहरू त सबै थुनिएका छन् नि, किन समन्वय गर्न नपर्ने हो अथवा हुँदैन अथवा के हो?
अब समन्वय भनेर भन्दाखेरि उहाँले समन्वय गर्नुहुन्छ, सुरुमा आउनुहुन्छ, एउटा पत्र बुझाउनुहुन्छ, हामी काम सुरु गर्दैछौँ, कहिलेदेखि गर्ने तपाईँले चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन चाहिँ दिनु होला भनेर हुन्छ भनेर जानुहुन्छ। काम गर्नलाई समन्वय गरेर एउटा पत्र बुझाउनुहुन्छ, जब काम सुरु गरिदिन्छ हामीलाई थाहै हुँदैन। गरिसकेपछि अब त्यो राष्ट्रिय योजना, राष्ट्रिय गौरवका योजनालाई हामी स्थानीय तहले रोक्न पनि मिल्दैन भन्ने हिसाबबाट, किनभने खानेपानी हामीलाई चाहिएको छ। खानेपानीको अभावको कारणले गर्दा हामीले धेरै सहयौँ, त्यो सहेर चाहिँ अब सहन नसक्ने हुनाले तपाईँलाई आज मैले चाहिँ जानकारी दिन्छु, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 2 मा मेलम्चीको अब आइन्दा खन्न पाइँदैन, बरु मेलम्चीको पानी चाहिएन भनेर चाहिँ मैले अस्ति चाहिँ जुन उहाँहरूको चाहिँ ठेकेदार आउनु भएको छ काम गर्ने भनेर, अब चाहिँ गर्नु पाउनुहुन्न तपाईँले, बरु मेलम्चीको पानी चाहिएन भनेर चाहिँ बन्द गरेर मैले पिच गर्न सुरु गरेको छु।
बरु मेलम्चीको पानी नखाने, पटक पटक बाटो भत्काउन पाइएन,
पटक पटक त्यही भएर मैले समन्वयको कुरा गर्दाखेरि चाहिएन भनेर त्यो मेलम्चीको पानी उनको पुरानो चाहिँ जुन पाइपबाट दिइन्छ, नयाँ चाहिँ जुन संरचना उहाँले चाहिँ बनाउनु भएको छ त्यो कच्चा मात्र उहाँहरूको चाहिँ अब त्यो ठेकदारलाई ठेक्का दिने, पैसा कमाउने। मैले त ठेकदार पनि भने अझ यो शब्द तपाईँले भन्दै गर्दाखेरि मलाई चाहिँ ठेकदारहरूले चाहिँ भोलि मुद्दा हाल्छ भने हाल्नुहोस्, ठेकदार भएर काम गर्नु पऱ्यो। ठेकदार आएर काम गरेको भएदेखि राम्रो हुन्छ, त अहिले ठगदार काम सिद्ध्याउने पैसा लिने हिँड्ने हिसाबबाट भएको हुनाले उहाँले समन्वय गर्दा गर्दै पनि काम राम्रो भएन, भत्काइदिने, भत्काएर लथालिङ्ग छोडिदिने, उहाँहरूको काम सिद्धियो। सिद्धेपछि तपाईँको चाहिँ पाइप बिछाउने काम गर्दाखेरि साइडमा चाहिँ जुन ढल भत्काउँदाखेरि त्यो भत्क्यो भने भत्काओस् मतलब छैन, पुरिदिने हिँडिदिने, भोलि किन जाम भयो भनेर भन्दाखेरि उहाँहरूले खनेको कारणले गर्दाखेरि ढल जाम भएर चाहिँ दुःख पाएको स्थिति छ।
खन्यो छोडिदियो, ढल बन्द भयो, वास्ता गरेन।
खन्यो छोडिदियो त्यो मात्र होइन, तपाईँ त्यो खन्दाखेरि ढलै फुटेको छ भने त्यो फुटेकोबाट चाहिँ उहाँले चाहिँ पाइप साइडबाट पाइप हालिदिने, फुटेकोलाई चाहिँ उहाँले मेन्टेन नगरिकन छोपिदिने र हिँड्दिने गर्दाखेरि त्यसको 15 दिन 20 दिनपछि माटो झर्दै झर्दै गर्दा त्यहाँ त पुरा जाम हुने भयो नि त। यसरी चाहिँ बन्द भएर चाहिँ हामीले दुःख पाएको चाहिँ स्थिति छ।
भने ढलै फुटाएर त्यसबाट पाइप लगेको पनि देखिएको छ अहिले।
त्यो अस्ति एउटा हाम्रो त्यो मिडियामा पनि देख्यौँ, हाम्रो सांसद सभासदजी पनि जङ्गिनु भयो, जुन ढलै फुटाएर पाइप हाले पनि त्यहाँ देख्यो। त्यो भनेको जुन उहाँले चाहिँ अब त्यो पाइप हाल्दाखेरि ढल फुटेको छ भने त्यो ढल फुटेकोलाई चाहिँ मेन्टेनेन्स नगरिकन उहाँले चाहिँ साइडबाट चाहिँ राख्नुभयो, त्यो फुटेको ठाउँ चाहिँ उहाँ आफ्नो काम सिद्ध्याउनु भयो, पुर्नुभयो, पुरेपछि उहाँहरूको काम सिद्धो।
आफ्नो काम सक्नु पो जानुभयो।
15-20 दिन एक महिनापछि त त्यहाँ माटो झर्ने भयो नि त। झरिसकेपछि त्यो जाम भएर चाहिँ धेरै ठाउँमा 2 नम्बरबाट धेरै ठाउँमा त्यो अवस्था चाहिँ हामीले चाहिँ भोगेका छौँ।
किन हुन्छ यस्तो? जस्तै यहाँले समन्वयको अभावको कुराकानी भइसकेको छ होइन, यस्तो विकास निरन्तर जारी छ, कहिलेसम्म यसै गरी एकले अर्कालाई आरोप लाउने होइन, अनि एकले गरेको काममा अर्कोले समन्वय गरिदिने, आफ्नो काम सम्पन्न गर्ने, अर्काको भत्काएर बिगार हिँडे पनि भइरहने, कहिलेसम्म हुन्छ?
यो कामप्रति इमान्दारता नभएको, सरकारी निकाय होस्, कर्मचारी होस्, हामी जनप्रतिनिधि होस्, सबैमा इमान्दारता नभएको कारणले गर्दाखेरि यो चाहिँ अवस्था आएको देखिन्छ। किन भन्दाखेरि इमान्दारता किन भन्दा हिजो विगतका दिनमा जुन हिजोको व्यवस्थाको मैले नाम लिँदाखेरि अहिलेको नेताहरूलाई चाहिँ अहिले पेस पर्ला।
गणतन्त्र आइसकेपछि र गणतन्त्रभन्दा अगाडि कुनै तन्त्र थियो, त्यो तन्त्र हुँदाखेरि कमसेकम इमान्दारता थियो भनेदेखि अहिले के भयो भने आफ्नो काम सिद्ध्याउने, मलाई काम दिएको एनइएले मलाई काम दिएको छ, मैले काम गर्ने, काम गर्न सिद्ध्याउने हो, मेरो पैसा लिने हो, सिद्धियो। अनि मेलन्चीले त्यही गर्छ, ढलले त्यही गर्छ भनेदेखि त्यसको सम्पूर्ण चाहिँ हेर्नुपर्ने निकाय भने चाहिँ स्थानीयले गर्दाखेरि स्थानीय निकायका चाहिँ जनप्रतिनिधि सबैले बिगारेको चिजलाई चाहिँ गाली खाने एकजना मात्र हुन्छ प्रत्येक वडाका वडा अध्यक्षहरू। वडा अध्यक्षहरूले चाहिँ गाली चाहिँ खानुपर्ने भएको छ। त्यो प्रति त्यो कारणले गर्दा इमान्दारता नभएको कारणले गर्दाखेरि चाहिँ यो सबै चाहिँ लथालिङ्ग भत्ताभुङ्ग भएको छ। इमान्दारता भन्दा इमान्दारता किन भएन, डर भएन। सबैले एउटा एउटा दल चाहिँ समाज छ, दलका चाहिँ कर्मचारी, दलका चाहिँ जनप्रतिनिधि, दलका चाहिँ ठेकदार, ठेकदारलाई केही भन्न नहुने, ठेकदारलाई चलाउन नसक्ने अवस्था छ। ठेकदारलाई चलाउने भोलि ठेकाइ बन्द गर्ने खालको फोहोर मैला व्यवस्थापनको चाहिँ एउटा फोहोर मैला व्यवस्थापनलाई केही हामीले गऱ्यौँ भने भोलि फोहोर नउठाउने भन्ने खालको यो सङ्गठनको कारणले गर्दाखेरि जुन अहिले इमान्दारता जुन चाहिँ अब छाडापन चाहिँ आएको छ, यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ आवश्यकता छ।
इमान्दारिता छैन, त्यसकारण यो भद्रगोल भयो भन्ने यहाँको भनाइ छ।
छैन भद्रगोल। हजुर
त्यसै अब यो अहिले इमान्दारिताकै कुराकानी गरौँ। अब यहाँहरूले वडा नम्बर 2 तिलिक्क टल्किएको रङ्गिन ब्लक राखेर छाप्नुभयो होइन, बाटो चम्काउनु भयो। पछिल्लो समय त्यो लाजिमपाटको बाटो त अन्य बाटोमा विद्युत प्राधिकरणको पोलमा सडक विभागले सबै लेखेको छ। यो के हो? यो अलिकति धेरैले उत्सुकता गरेका छन् होइन। अब यो सडक विभागको बाटो सडक विभागको हो कि पोल सडक विभागको हो कि अथवा त्यो पेटी पो सडक विभागको हो कि? त्यसो भने यहाँले किन बनाइरहनु भएको छ वडा नम्बर 2 भित्र?
होइन, अब त्यो चाहिँ कस्तो भने सबै लेख्नु अब सडकमा लेख्नु, बाटोमा त लेख्नु भएन, बाटोको किनारमै लेख्ने होला। त्यो हिसाबले उहाँ चाहिँ अब त्यो विद्युत प्राधिकरणको चाहिँ पोलमा सबै सडक विभाग लेख्नुभयो होला होइन। मेरो चाहिँ अब विचारमा बाटोमा सडकमा चाहिँ पेटीमा त्यो सबै लेख्ने भन्दा त्यो चाहिँ लेखा होला भन्ने चाहिँ अब त्यो छ। किन लेख्यो भने यो चाहिँ सडक विभागको अन्तर्गतमा पर्दछ। जुन हाम्रो चाहिँ अब 24 8 मिटरभन्दा ठुलो बाटो चाहिँ सडक विभागको अन्तर्गतमा पर्छ। यो कुरा धेरैलाई जानकारी पनि नभएको कारण यो जुन न्यु रोडको विवादको कारणले गर्दाखेरि सडक विभागले चाहिँ हाम्रो अन्तर्गतमा कुन कुन सडक पर्दछ भनेर चाहिँ उहाँले चाहिँ त्यो जनमानसमा बुझाउनुको लागि चाहिँ लेख्नु भएको हुनसक्छ।
त्यसो भए पेटी किन यहाँहरूले बनाउने त?
पेटी त उत्तरदायित्व
यति खर्च गरिरहनु भएको छ महानगरवासीहरूले तिरेको करबाट,
होइन, महानगरले चाहिँ बनायो त्यो हिजोदेखि त्यो सबैको उत्तरदायित्व हुन्छ। दायित्व भनेको चाहिँ जुन यही कुरो पेटी चाहिँ महानगरले किन
त्यसै पेटीमा महानगर लेख्नुपर्ने अवस्था हो? यो त कन्फ्युज जस्तो देखियो नि।
महानगर
अब यहाँले वडा नम्बर 2 कहाँ पेटी भनेर लेख्नुपर्ने हो कि विद्युत प्राधिकरण यो पोल हाम्रो भनेर चाहिँ नेवी प्रा लेख्ने हो कि के हो यो? अलिकति यो उत्सुकता मैले सोधेँ आज अलिकति।
अहिले अब सबैलाई चाहिँ प्रचारबाजी, सबैलाई चाहिँ प्रचारबाजी हुनुपर्ने, मेरो चाहिँ दायित्व के हो भन्ने कुरो जनमानसले चाहिँ बुझेको छैन। जस्तो चाहिँ 8 मिटरभन्दा ठुलो बाटो चाहिँ नबन्दाखेरि चाहिँ सडक विभागले चाहिँ जुन गर्नुपर्ने काम नहुँदाखेरि वडाको अध्यक्षले गाली खानुपर्ने अवस्था छ। मेयर दोस्रोमा पर्छ, सबभन्दा चाहिँ स्थानीयमा गाली खानु त मेयर अध्यक्ष नै हुन्छ, दोस्रोमा चाहिँ मेयरको कुरा होला। त्योभन्दा माथि चाहिँ सडक विभागले चाहिँ अब जब त्यो मैले अघि भने न्यु रोडमा चाहिँ त्यो विवाद भइसकेपछि हाम्रो चाहिँ यो अन्तर्गतमा यो पर्छ है भन्ने चाहिँ उहाँले चाहिँ भन्नुभएको छ नि, तपाईँले भन्नुभएको छ जनमानस
मैले यो किन बनाउनेको प्रश्न किन गरेको भने सडक विभागले मेरो स्वामित्वमा छ भने उसको स्वामित्वमा त्यो पेटी पनि राम्रो बनायो हुन्थ्यो नि त, खाल्डोखुल्डी नपारे हुन्थ्यो नि त मात्रै भन्न खोजेको।
गरिदिएको भए हुन्थ्यो।
राम्रो चिल्लो भइसकेपछि सडक चाहिँ मेरो भन्ने, सडकको छेउमा भनेको लथालिङ्ग भएका फुटपाथहरू अथवा चाहिँ अस्तव्यस्त भएका तारहरू चाहिँ मेरो नभन्ने।
हो यही कुरो जुन अहिले अब सडक तपाईँले भन्नु पेटी चाहिँ चिटिक्क भयो, रङ्गिन ब्लक राखेर काठमाडौँ वाहवाही भइसकेपछि सडक विभागले त्यो राख्नुको अर्थ पेटी चाहिँ फेरि अहिले चाहिँ स्थानीय तहलाई हस्तान्तरण भएको छ अरे भन्ने चाहिँ अहिले भर्खरमा सुन्नमा आएको छ। पेटी चाहिँ त्योबाट चाहिँ सडक चाहिँ सडक विभागको भयो, पेटी हिँड्ने पेटी चाहिँ महानगरले जिम्मा लिएको छ। किन भन्दाखेरि त्यो 2 अरब चान्चुन लगभग 2 अरब 18 करोड समथिङ कतिमा चाहिँ त्यो काठमाडौँभरिको चाहिँ ब्लक चेन्ज गर्ने भनेर चाहिँ अब त्यो भइसक्यो हुनाले चाहिँ त्यो भयो। त्यसले गर्दा पेटी चाहिँ महानगरपालिकाको अन्तर्गत छ भनेदेखि सडक चाहिँ अब सडक विभागको अन्तर्गतमा छ।
किनभने यो अहिले दोहोरो समन्वय अभाव भइरहँदा के भनिसक्नु भएको छ, एउटा कारणले अर्कोतिर हात हाल्दा सरकार सरकारबिच नै कता कता नमिलेको जस्तो हो कि भन्ने आशंका आम नागरिकलाई भएको कारण स्थानीय सरकारको प्रमुख होइन, वडा अध्यक्ष भनेको त घर आँगनको सरकारको प्रमुख, दैलोको प्रमुख, त्यही भन्छ नि होइन संविधानले।
एउटा त एउटा अहमताले चाहिँ घेरिएका व्यक्तिहरू सडक विभागमा, महानगरपालिकामा, कहाँ कहाँ भन्ने हो, देशैभरि एउटा चाहिँ अनुशासनहीन वर्गको इमान्दारता छैन। इमान्दारता नभएका मान्छेहरूमा चाहिँ अहमताले चाहिँ घेरेको कारणले गर्दा यो विवाद चाहिँ आएको होला।
किन योभन्दा अघिल्लो 5 वर्ष यहाँले पहिलोपटक निर्वाचित हुनुभयो होइन, स्पष्ट वक्ता हुनुहुन्छ वडा अध्यक्ष, वडा नम्बर 2 का अध्यक्ष राजेन्द्र श्रेष्ठ। फेरि यहाँले अर्को 5 वर्षको लागि जनताले म्यान्डेट दिएर पठाउनु, 5 वर्षको लागि काम गराइ भनेर 2 वर्ष बितिसकेको छ। यो अवस्थामा धेरै काम पनि भएका छन् होइन। यहाँले आम नागरिकलाई भन्नै पर्ने काम जुन विगतमा हुन सकेका थिएन र अहिले 2 नम्बर वडावासीहरूले अत्यन्त खुसी हुनुभएको छ, मैले गरेका कामहरू यो यो हो भनेर भन्नु पऱ्यो भने चाहिँ के के भन्नुहुन्छ?
2 नम्बर वडा भन्दाखेरि पहिलादेखि सम्पन्न चाहिँ सुविधा सम्पन्न नै स्थान भएको हुनाले त्यति हामीले चाहिँ धेरै गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने अवस्था पनि थिएन। मात्र यो भनेको एउटा चाहिँ डुबानले गर्दाखेरि हामीलाई चाहिँ समस्या थियो भने डुबानलाई चाहिँ न्यूनीकरण चाहिँ एकदम स्पष्ट रूपमा भने न्यूनीकरण भएको छ। किन भन्दाखेरि आजको मितिसम्म जुन त्यो पुरा काठमाडौँमा चाहिँ देशभरि चाहिँ डुबानले चाहिँ त्राही त्राही भइरहेको बेलामा 2 नम्बर वडामा चाहिँ न्यून, अब कहीँ कहीँ अब भन्नु होला अलिकति पानी आयो, त्यो पानी 100% चाहिँ समाधान हुँदैन। कुनै पनि चिजको 100% समाधान होला तर डुबानको चाहिँ हुँदैन। त्यो बेलामा चाहिँ मैले अब त्यो मत माग्दै गर्दाखेरि, भोट माग्दै हिँड्दाखेरि सबैलाई मैले भने यो डुबानको विषयमा भन्दा 100% तपाईँले चाहिँ समस्या समाधान चाहिँ खोज्नु भयो हो भने मलाई चाहिँ भोट नहाल्नु होला। 100% चाहिँ समाधान हुँदै हुँदैन, गर्नै सक्दैन, गर्ने प्रयास गर्छु, तर चाहिँ न्यूनीकरण गरेर चाहिँ तपाईँलाई डुबान मुक्त चाहिँ बनाउँछु। भन्नुको अर्थ हिजो चाहिँ 2 फिट चाहिँ डुब्ने ठाउँमा आज हल्का पानी चाहिँ देख्ने अथवा चाहिँ 6 इन्ची मात्र चाहिँ डुब्ने, तर हिजो चाहिँ त्यो पानी डुब्दाखेरि 2 घन्टा त्यो क्लियर हुनलाई, त्यो डुबान चाहिँ मुक्त हुन त्यो 2 घन्टा लाग्थ्यो भने पानी रोक्दा साथ 2 मिनटमा चाहिँ पानीको चाहिँ सफा चट्ट हुने खालको चाहिँ हामीले बनायौँ भन्दाखेरि यतिमा हामी खुसी भएको छौँ। किन भन्दाखेरि 100% डुबान मुक्त हुँदैन। कतिपय ठाउँमा
अब यहाँले 100% डुबानमुक्त हुँदैन भनिरहँदाखेरि हिजोको काठमाडौँ होइन, आजभन्दा 20-25 वर्ष अगाडिको काठमाडौँ हेर्ने हो भने अहिले जहाँ जहाँ डुबान भइरहेको छ ती ठाउँहरू डुबानमा हुँदैन थिए। लाजिमपाटो वार्ड नम्बर 2 कै धेरै ठाउँहरू पनि हेर्ने हो भने यो डुबान पर्नुको कारण पनि भन्दैन। अब मान्छेले डुबान त भनिरहेका छन्, के कारणले डुबान भइरहेको छ त्यो पनि थाहा पाउनु पर्ला नि त। पानी आकाशबाट परेको पानीका कारण डुबेको मात्रै होइन, हाम्रो मानवीय त्रुटि पनि होला नि त। के कारणले डुबान भइरहने कारण यो चाहिँ अब हामी डुबान मुक्त गर्न सक्दैनौँ भनिरहँदाखेरि।
डुबान मुक्त भनेको कुनै दिन यसरी भने विश्व नै पानीले डुब्छ कि भन्ने चाहिँ लाग्छ। जुन अहिलेको हिसाबबाट चाहिँ तपाईँको चाहिँ डुबान चाहिँ हुँदै जाने हो भने कुनै दिन काठमाडौँ हिजो मञ्जुश्री आएर चाहिँ त्यो जुन काटेर चाहिँ पानी बगाएर कुन चाहिँ श्रीले पनि नसक्ने अवस्था आउन सक्छ। किन भन्दाखेरि बागमती बिसमतीको चाहिँ सतह बढ्दैछ। हिजो त्यहाँ बालुवा आउँथ्यो, बालुवा निकाल्थ्यो, बालुवा निकालेपछि फेरि चाहिँ अब त्यही सतहमा हुन्थ्यो भने अहिले चाहिँ फोहोर मैला र माटो हिलोले गर्दाखेरि त्यो सतह बढ्दैछ। त्यसले गर्दा चाहिँ अब डुबान चाहिँ बढ्दैछ। किन हुँदैछ भन्दाखेरि हिजो 20-30 वर्ष अगाडिसम्म चाहिँ तपाईँको चाहिँ खाली जग्गाहरू थियो, पानी जान्थ्यो, पानी त्यहाँ चाहिँ सोच्ने काम हुन्थ्यो। अहिले चाहिँ पुरा चाहिँ अब काठमाडौँ महानगरपालिका मात्रै होइन, पुरा काठमाडौँ पुरा देशै खण्डीकरण भयो। खण्डीकरण भएपछि 3 आना 4 आनाका जग्गाहरू चाहिँ खण्डीकरण भएर चाहिँ घर बन्ने, घर बनिसकेपछि त्यसलाई चाहिँ 4 आनामा घर बनाउनु, घर बनाएपछि हिलो माटो चाहिँ हेर्न नचाहने, अनि तल प्लास्टर गर्ने, प्लास्टर गरेर पानी, त्यो पानी चाहिँ ड्रेनमा हाल्ने, ड्रेनबाट सिधा चाहिँ खोलामा आएपछि त्यो सतह बढ्छ। कम्तीमा चाहिँ रिचार्ज हुने चाहिँ किसिमको चाहिँ घर बन्नु पऱ्यो। प्रत्येक ठाउँमा चाहिँ रिचार्ज हुनु पऱ्यो, पानी सोच्ने ठाउँ हुनु पऱ्यो। 4-4 आनाको घर बन्ने र अनि पिच, सबैलाई पिच चाहिने, हिलो माटो हेर्नै नचाहने पिच चाहिने हुँदा त्यो पानी सोच्ने ठाउँ भएन पानी। त्यही भएर चाहिँ हामीले पिच गर्ने भन्दाखेरि पनि अझ चाहिँ तपाईँको चाहिँ अब 10 फिट 12 फिट 14 फिटको जुन बाटो गर्छ त्यो सबैमा चाहिँ हामीले ब्लक हाल्न सक्यौँ भने त्यहाँबाट चाहिँ केही चाहिँ पानी चाहिँ सोच्ने चाहिँ हुनसक्छ होइन। त्यसले चाहिँ वाटर रिचार्ज हुनसक्ला, त्यसले चाहिँ तपाईँको चाहिँ तापक्रमलाई कमी पनि हुन्छ। त्यो गर्दाखेरि पिचले चाहिँ तापक्रम बढाउँछ, ब्लकले चाहिँ शीतलता दिने भयो भने त्यसले चाहिँ तापक्रम पनि घट्छ। त्यो गर्ने हिसाबबाट चाहिँ अब नसोध्ने हो त हरेक ठाउँमा चाहिँ तपाईँको पिच चाहिने। पिच भनेको चाहिँ एकदम राम्रो भन्ने चाहिँ त्यो होइन। पिच भन्दाखेरि ब्लक जस्तो हामी युरोप कन्ट्रीतिर जानुभयो भने पिच भनेको हाइवेमा बाहेक अरू कहीँ पनि देख्नुहुन्न, हरेक ठाउँमा चाहिँ ब्लकको चाहिँ हुन्छ, जहाँ पनि ब्लक हुन्छ।
हामी कहाँ कि पिच कि ढलान।
पिचै अझ ढलान लङ लास्टिङ, लङ लास्टिङ किन गर्ने? त्यसो भए त फलामको लुगा लाएर हिँड्यो भइगयो नि, किन त्यो कपडा लगाउने च्यात्छ। फलामको लाएर लङ लास्टिङ गरौँ। लङ लास्टिङ भनेपछि कुनै पनि चिजको हुँदैन, जीवनको लङ लास्टिङ हुँदैन भनेदेखि त्यो सडकलाई लङ लास्टिङ किन गर्ने? त्यहाँ चाहिँ कमसेकम 5 5 6 8 10 वर्षमा त्यसलाई चाहिँ रिसाइकल गर्ने हिसाबबाट चाहिँ हामीले बनाउनुपर्छ। ढलान गरिदिने लङ लास्टिङ भने त्यसले गर्दा ढलान गर्दाखेरि पानी सोच्ने भयो भने यसले गर्दाखेरि पनि अब त्यो पानीको चाहिँ जुन अब त्यो बेगले गर्दाखेरि भोलि चाहिँ यो अहिले हामीले देखाएको छौँ देशैभरि चाहिँ पानीले कस्तो चाहिँ अब उतण्ड चाहिँ मचाएको छ।
अब पानी रिचार्जको कुराकानी गरिरहँदाखेरि डुबान पछिल्लो समय हेर्ने भने खोला किनारा अथवा टुकुचा लगायत खरे छेउछाउमा बसेका घरहरू बढी परेका छन्। अब वडा नम्बर 2 मा धेरै खोल्चा खाल्ची पनि थिए पहिला, अब अहिले त देख्न मुस्किल परेको छ, खोल्चा खाल्ची बाटो बनेका छन् होइन। यसले गर्दा पनि डुबान भयो, खोला मिचे, खरे मिचे, खरे माथि हामीले फरक नजर हेऱ्यौँ, त्यसलाई मास्ने काम गऱ्यौँ र उसले आफ्नो बहाव खोज्न खोज्यो। त्यसकारण वडा नम्बर 2 का खरे छेउ अथवा चाहिँ वडा नम्बर 26 का अथवा 3 का अथवा वडा नम्बर 4 5 का सिमानाहरूमा डुबानमा पर्यो भनेर मैले यहाँलाई जिज्ञासा राखेँ भने के होला?
यो भन्दै गर्दाखेरि मैले यो कुरा गरेँ भने नि पूर्व चाहिँ अध्यक्षहरूलाई अब अलि नरमाइलो होला, उहाँहरूको आफ्नो दिमाग बुद्धिले के गर्नुभयो, तर जे गर्नुभयो गलत गरेँ भनेर चाहिँ स्पष्ट भन्नुपर्छ।
म त भन्नु पऱ्यो नि मैले गल्ती गरेको छु भने,
अनि स्पष्ट भन्नुपर्छ किन भन्दाखेरि चाहिँ हिजोको राजकुल हो जुन हिजो हाम्रो चाहिँ अब 2 नम्बर वडाकै तपाईँले चाहिँ मैले चाहिँ उदाहरण दिनु पर्दाखेरि ठ्याक्क सुजन मार्गबाट तपाईँको चाहिँ टुकुचासम्म चाहिँ आउँदाखेरि सुजन मार्गबाट श्रीमार्ग शिवभक्त मार्ग भएर चाहिँ टुकुचासम्म चाहिँ आउँदाखेरि त्यहाँ चाहिँ राजकुलो थियो। राजकुलो बग्ने ठाउँमा 24 इन्चको चाहिँ ढल राखेर माथि बाटो बनाइदियो, ओहो सडक बनाई, गाडी घोडो खुसी, क्षणिक खुसी भयो। अहिले पानी पर्दाखेरि त्यहाँबाट चाहिँ जुन पानीले त आफ्नो त बहाव त खोज्छ, जुन त्यो ठाउँमा जुन हाम्रो चाहिँ साना साना हामी हुँदाखेरि त्यो जुन घन्टाकर्णको दिनमा चाहिँ आजुले हा भनेर तपाईँको चाहिँ नर्कट चाहिँ तानेर एउटा मनाउने परम्परा, त्यो नर्कट चाहिँ त्यहाँ बगाउने ठाउँ, त्यहाँबाट बगेर चाहिँ बग्दै जाँदाखेरि हामी हेर्दै गएर कहाँसम्म पुग्यो भने टुक्चासम्म पुग्थ्यौँ। त्यो ठाउँमा तपाईँको 24 इन्चको ढल राखेर माथि बाटो बनाएर चाहिँ गाडी घोडाहरू चाहिँ खुसी हुँदाखेरि आज चाहिँ घर घर डुबान हुँदा त दुःख भयो नि त।
कारण त्यही हो,
कारण त्यो हो, किन भन्दाखेरि त्यो 5 फिटको राजकुलोलाई तपाईँको चाहिँ 5 फिटको वाइड अनि तपाईँको लगभग चाहिँ 6-8 फिटको चाहिँ हाइटको राजकुलोलाई 24 इन्चको ढलले चाहिँ क्षणिक त कहिले भन्दा रेनिङ सिजनमा बनाएको भए हुन्थ्यो। जुन अब हिउँदो महिनामा चाहिँ पानी नबग्ने टाइममा चाहिँ बनायो, सडक बनायो, खुसी भयो। जब चाहिँ पानी पर्ने बेलामा चाहिँ आफ्नो बाटो खोज्दाखेरि त सडकै सडक चाहिँ पानी बग्ने भयो। त्यो खालको चाहिँ हिजोको गल्तीका कारणले गर्दा आज हामीले चाहिँ गाली खानुपर्ने अवस्था छ। डुबान फेरि वहीँ वडा अध्यक्षले फेरि भिडियो बनाएको छ, यहाँबाट चाहिँ पानी बग्यो, अब किन भन्ने भनेर मैले उहाँले चाहिँ जुन त्यो फेसबुकमा उहाँले चाहिँ खिचेर राख्नुभयो, त्यसैमा मैले प्रश्न उठाएको उहाँलाई चाहिँ लाज हुन्थ्यो। त्यहाँबाट मैले नाम लिइनँ, उहाँले बुझ्नु होला, वडावासीले बुझ्नु होला। उहाँले भिडियो बनाएर राख्नुभन्दा अगाडि मैले यो जुन बनाएको गल्तीको कारणले गर्दाखेरि आज डुबान भयो भनेर राखिदिनु भयो चाहिँ राम्रो हुन्थ्यो, इमान्दारता त्यहाँ देखिन्थ्यो।
इमान्दारी त त्यहाँ पनि देखिएन।
तर चाहिँ उहाँको गलतले गर्दाखेरि अहिलेको अध्यक्षले चाहिँ यो डुबान मुक्त गर्न सकेन भन्नु चाहिँ त्यो उहाँको चाहिँ गल्ती हो।
त्यो चाहिँ अब यो काठमाडौँका धेरै ठाउँहरू डुबानमा पर्नुको आज हामीले अलि डुबानै बढी चर्चा गऱ्यौँ। वडा नम्बर 2 विगतभन्दा डुबान मुक्त गर्नको लागि यहाँ सफल हुनुभएको छ। त्यसकारण मैले आजलाई डुबानको अलिकति फोकस गरेको हुँ। हिजोका खरे, हिजोका ती राजकुलोहरू जहाँ पानी बहाव हुन्थ्यो ती थुनिए, तिनलाई अतिक्रमण गरियो, त्यहाँ घर बनाइयो अथवा चाहिँ बाटो बनाइयो, होइन, कसैको घरमा जाने बाटो बनाइयो होला, त्यसलाई ढलमा, खोलालाई ढल बनाएर एउटा हिमपायभित्र जबरजस्ती लाद्न खोजियो। त्यसकारण काठमाडौँ डुबाना पर्यो भनेर आम नागरिकले बुझ्दा हुने भयो। त्यसो भए
एकदम तपाईँले अझ चाहिँ अझ यतिसम्म भएको छ कि हिजो जग्गाको भ्यालु नभएको, हिजो घर नबन्दाखेरि हिजोका वडा अध्यक्षज्यूहरूले खेतै खेतबाट चाहिँ ढल हालिदिनु भयो। न सर्वे, न के गर्नुपर्ने, न त्यसको चाहिँ भविष्यमा के हुने भन्ने अध्ययन बिनाको ढल राखेको कारणले गर्दाखेरि अहिले तपाईँले चाहिँ 2 नम्बर वडामा, अरू वडामा त भन्ने 2 नम्बर वडामा तपाईँ जानुभयो भनेदेखि त्यो ढलको माथि चाहिँ घर बनिसकेको छ। किन भन्दाखेरि व्यक्तिको जग्गाबाट चाहिँ ढल हालिदिएको छ, ढलमाथि चाहिँ घर बनेको छ। अनि त्यहाँ चाहिँ डुबान हुँदाखेरि त्यो घर भत्काउने अवस्था छैन। त्यसले गर्दा चाहिँ कतिपय ठाउँमा सम्भवै छैन भनेर भन्दाखेरि अब त्यो गर्नलाई एउटा सम्भव कसो तपाईँको त्यो हिजो चाहिँ दक्षिण कोरियामा चाहिँ जस्तै सिटीलाई चाहिँ अब अधिग्रहण गरेर चाहिँ पुनः चाहिँ हामीले निर्माण गर्न सक्यौँ भनेदेखि त्यो सबै चाहिँ व्यवस्था गर्न सकिएला, नत्र भनेदेखि अब घर मुनिबाट चाहिँ ढल गइसकेको छ। घर मुनिबाट गएको होइन, जसको चाहिँ जग्गामा चाहिँ ढल राखे, ढलमाथि चाहिँ घर बने। लगभग चाहिँ अधिकांश ठाउँमा चाहिँ काठमाडौँमा हेर्नुभयो भने त्यो अवस्था हुनसक्छ। त्यो चाहिँ अहिले हामीले चाहिँ अब त्यसलाई चाहिँ सुधार्न पनि गाह्रो छ।
हामीले हिजो गल्ती गरिसकेका छौँ।
गल्ती गरिसक्यो हिजोको गल्तीले गर्दाखेरि आज चाहिँ जुन म वडा चाहिँ हुँदै गर्दा तपाईँले चाहिँ के गर्नुभयो भन्दाखेरि मैले त्यसलाई चाहिँ न्यूनीकरण गर्ने काम चाहिँ गरिरहेको छु। हिजोका गल्तीलाई कसरी चाहिँ अहिले चाहिँ न्यूनीकरण गर्ने, हिजोको गल्ती अहिले नदोहोऱ्याउने, त्यो हिसाबबाट जस्तो हामीले चाहिँ एउटा चाहिँ साकुना मार्ग एउटा बक्स एउटा ढलान गऱ्यौँ, त्यहाँ राजकुलो थियो, मेरो कार्यकालमा त्यहीँबाट एउटा बाटो निकालेका छौँ। त्यहाँ चाहिँ हामीले चाहिँ लगभग चाहिँ बक्स ढलान गरेर चाहिँ त्यो वाइट गरेर त्यो जुन हिजोको जुन राजकुलोको आकारमै हामीले ढलान गरेर आकारमै हामीले बाटो बनाएर चाहिँ बाटो बनाएको छौँ। त्यो गर्नुपर्ने थियो। हिजोका दिनमा त्यति गर्न सक्नु भएको भएदेखि सायद आज चाहिँ धेरै कम हुन्थ्यो होला।
अब यो कुलोलाई बक्स बनाउने अनि पछिल्लो समय हेर्ने हो भने धेरै ठाउँमा चाहिँ जग्गा किनबेचका लागि त्यो खोला अथवा खरे पुरिदिने भएको यो बढ्दैछ भन्ने सुनिन्छ।
होइन, अब यस्तो भयो, मतलब चाहिँ हिजोका दिनमा चाहिँ अब सफा पानी पुग्थ्यो भनेदेखि अहिले सबैले त्यहाँ चाहिँ अब ढल मिसाउनु थाल्यो। ढल मिसाएको कारणले गर्दा गन्ध होइन, जुन राजकुलो भनेर चाहिँ अब जस्तो 2 नम्बरको मात्र मैले उदाहरण दिँदाखेरि खोला नदी नाला भनेको चाहिँ हामीले चाहिँ छोप्नै हुँदैन। एउटा सानो एउटा चाहिँ खोल्चा आएको ठाउँबाट चाहिँ आएको चिजलाई चाहिँ हामीले चाहिँ अब त्यसलाई नियन्त्रण गर्न नसक्दा त्यसलाई चाहिँ हामीले बस टाइपको ढलान गरेर चाहिँ त्यो खोला जुन खोलासम्म पुग्ने चिजलाई चाहिँ छोपेर हामीले चाहिँ अब हिजोको जुन भनेको 24 इन्चको ढल राखेर गर्दा चाहिँ तपाईँको चाहिँ त्यसले डुबान हुने ओभरफ्लो हुने हुन्छ भनेदेखि त्यसलाई आफ्नो साइजमा चाहिँ हामीले ल्याएर चाहिँ त्यसलाई चाहिँ मेन्टेन गरेर राखेको हुनु पऱ्यो।
पुरानै साइजमा हुनु पर्यो भन्ने।
गर्दाखेरि पुरानो साइजमा हुनु पऱ्यो। बाटो निकाल्दाखेरि पनि त्यो 24 इन्चको ढल राखेर भयो भनेर छोड्नु भएन। जुन हामीले गरेको कामले पनि भोलि डुबान अलि हुन सक्ला, अथवा गर्दा गर्दै पनि हुने चिज भनेको भिन्नै कुरो, गर्दै नगरिकन दुःख पाउने भन्ने कुरो चाहिँ त्यो हुनु हुँदैन।
वडा नम्बर 2 लाई को प्रमुख समस्या भनेको डुबान हो। डुबानलाई मुक्त गर्ने अभियानमा
डुबान मुक्त नै चाहिँ मिनिमाइज। अहिले महानगरपालिकाभित्रको मात्र उदाहरण दिँदाखेरि अहिले सबै ठाउँमा डुबान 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 भनेर चाहिँ युट्युबमा हामीले सबै ठाउँको चाहिँ हेर्न पाइएको छ। 2 नम्बरको चाहिँ तपाईँले देख्नुहुन्न, किनभने हिजो सबभन्दा बढी चाहिँ 2 नम्बर वडाको चाहिँ देखिन्थ्यो। पानी पर्दा
यहाँले निर्वाचनमा गरेको प्रतिबद्धता यतिखेर भने पुष्टि भयो।
पुष्टि भएको छ। त्यसमा म एकदम सगौरवका साथ तपाईँको चाहिँ मिडिया मार्फत पनि भोलिका दिनमा अब कति डुबान हुन्छ थाहा छैन, आजको दिनसम्म चाहिँ डुबान चाहिँ छैन। त्यो हल्का पानी माथि आउनलाई डुबान भनिँदैन, त्यो हिजो पनि आउँथ्यो, त्यो भोलि पनि आउँछ, आइरहेको छ, तर चाहिँ कम भएको छ, छैन, त्यो चाहिँ कम छ।
हिजोको अवस्था घर घरभित्र छिर्ने, कोठा कोठामा छिर्ने काम चाहिँ रोकेको छ। हस्, समय दिनुभयो।
हजुर,
आज हामीले विशेष गरी डुबान, यहाँले निर्वाचनमा आम वडावासीसँग गरेको प्रतिबद्धता र पुरा गर्ने बाटोमा हुनुहुन्छ, सफलता मिलोस्।
यहाँलाई शुभकामना दिन्छौँ र समय दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 2 का अध्यक्ष राजेन्द्र श्रेष्ठसँग कुराकानी गऱ्यौँ। विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 2 को प्रमुख समस्या भनेको डुबान थियो। त्यो डुबानलाई न्यूनीकरण गर्छु भन्ने उहाँको प्रतिबद्धता र निरन्तर कामको कारणले विगतमा डुबेका ठाउँहरू पनि यसपालि डुबान परेका छन्। काठमाडौँ डुबान परिरहँदा पनि वडा नम्बर 2 यो वर्ष र यतिखेर आजका दिनसम्म भने चोखिएको छ, मुक्त भएको छ। आजको कार्यक्रममा हामीले यिनै विषयमा कुराकानी गर्ने प्रयास गऱ्यौँ, जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।